आयोजनामा उपस्थित रहनुभएको राष्ट्रिय मञ्चका मुख्य उपदेष्टा, संयोजक मित्रहरू, अरू साथमा विभिन्न घटक सङ्गठनका नेतृवृन्द अनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण डेलिगेट्स अनि पार्टिसिपेन्ट्स मित्रहरू, सर्वप्रथम गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट म तपाईहरूलाई हार्दिक धन्यवाद र एउटा सङ्ग्रामी अभिनन्दन ज्ञापन गर्न चाहन्छु कि तपाईहरूले यस्तो परिस्थितिमा विभिन्न कठिनाइहरू पार गरेर यहाँ उपस्थित रहनुभयो अनि दुई दिनको यो जुन धरना छ यसलाई पूर्ण रूपले सफल गर्नुभयो। र यो सुअवसरमा गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पहिलो कार्यक्रम दुई दिने धरना गोर्खाल्यान्ड राज्य मागलाई लिएर जन्तर मन्तरमा आज 27 जुलाई यो हाम्रो दुई दिने धर्ना सफल भएको म घोषणा गर्न चाहन्छु। अब यो हाम्रो पहिलो प्रोग्राम सफल भएको साथसाथै हामीले यसलाई जब मूल्याङ्कन गर्छौँ अनि यो मेसेजहरू जब हामी लिएर जान्छौँ, अवश्य यसले एउटा लहर देशभरि लिएर जानेछ। यसै त यो क्रममा हामीले भारतका गृहमन्त्रीज्यूलाई अगावै हामीले मेमोरेन्डम दिइसकेको छौँ। हामी के चाहन्छौँ, हाम्रो स्थिति के छ अनि उहाँले गर्नुपर्ने के हो। अनि त्यसरी नै सम्बन्धित विभिन्न मान्यवर सांसदहरू, मेम्बर अफ पार्लियामेन्ट, राज्यसभा, लोकसभा सबैलाई पनि आफ्नो आफ्नो कन्स्टिट्युएन्सीबाट हाम्रो कार्यकर्ताहरूले, हाम्रो नेतृवृन्दले भेटेर हामीले सम्पूर्ण रिपोर्ट, आफ्नो एपिल हामीले राखिसकेको छौँ। अनि यो कार्यक्रम सफल गर्नलाई गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले सुरु गर्नु अगाडि नै भारतका सम्पूर्ण सामाजिक सङ्गठन, भारतीय गोर्खाहरूको विद्यार्थी सङ्गठन, साहित्यिक सङ्गठन अनि बुद्धिजीवी, कर्मचारी, विशिष्ट व्यक्तिहरूलाई निवेदन गरेको थियौँ। अनि हामीले उहाँहरूलाई अपिलमा कबुल गरेको थियौँ कि हामी गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति भारतीय गोर्खाहरूको जुन अस्तित्वको एउटै मात्रै विकल्प हो, त्यसको लागि हामी वचनबद्ध छौँ। यो हामीले पहिले नै भनिसकेको थियौँ। त्यही कन्डिसन, त्यही शर्तमा हामी आयौँ। तपाईँहरू सबैले एउटा जिम्मेवारी लिएर एउटा च्यालेन्जिङ मोडमा यो दुई दिने धरनालाई सफल गर्न सक्नुभयो। दुईजना संयोजक हुनुहुन्छ, देहरादुनमा हाम्रो एडभाइजरजी हुनुहुन्छ अनि हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ अनि हाम्रो बुद्धिजीवीहरू, अरू घटक संस्थाहरू GSS, Gorkhaland activist group, Nepali literature cultural forum, Karbi Anglong Gorkha student union, NEP आदि आदि विभिन्न संस्थाहरू अनि यहाँ गोर्खाल्यान्ड संयुक्त सङ्ग्राम समितिबाट आउनुभएछ थुलुङज्यू, अन्य महानुभावहरू पनि आएर जुन मन्तव्य दिनुभयो, जुन सहयोग दिनुभयो, तपाईँहरू सबैलाई हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट धेरै धेरै धन्यवाद र अभिवादन ज्ञापन गर्दै म एउटा दुईटा यो विषयलाई लिएर तपाईँहरू समक्ष एक दुई बिन्दुहरू राख्न चाहन्छु। मित्रहरू, धेरै भाषण भयो, धेरै वक्तव्यहरू आयो। अब मैले सम्झेँ म पनि भाषण दिने समय पाउँछु, तर मलाई समय एकदम कम दियो। मौसमले पनि त्यही गरिरहेछ, तर म सन्तुष्ट छु। हाम्रो वक्ताहरूले almost all they have delivered our contents. हामीले जे भन्नुपर्ने, जे बुझ्नुपर्ने थियो, जे वास्तविकता थियो, सबै तपाईँहरूले राख्नुभयो स्पष्ट रूपमा। जन्तर मन्तरको वातावरणमा यो रेकर्डिङ भयो भने म विश्वास गर्छु। यसै त भनिन्छ नि, दिल्लीको ढुङ्गामा पनि ज्यान हुन्छ अरे, पर्खालमा पनि कान हुन्छ अरे। जन्तर मन्तरको ढुङ्गामा पनि ज्यान हुन्छ अरे, दिवारहरूमा पनि कान हुन्छ अरे। त्यो ढुङ्गाको ज्यान, यो दिवारहरूको कानहरूमा मलाई विश्वास छ हाम्रो आवाज गुन्ज्यो, नभए अरू ज्यादा गुन्जिनेछ। अर्को कुरो, संसदमा पनि अवश्य यो मेसेज पुग्यो। तर एक चिज तपाईँ हामीले ख्याल गर्नुपर्छ, यो एक दिनको एक सालको एक दशकको आन्दोलन होइन, यो 119 वर्ष 1907बाट स्टार्ट भएको आन्दोलन अहिलेसम्म कन्टिन्यू छ। कहिले यो रङमा, कहिले सेतो हुन्छ, कहिले कालो हुन्छ, कहिले हरियो हुन्छ, कहिले पहेँलो हुन्छ। तपाईँ हामीले सिधा भन्नुपर्छ सरकारलाई, हामी राम्ररी जान्दछौँ तपाईँहरूको क्यारेक्टर। भारतको एक एक राजनीतिक पार्टीहरूको नीति, उहाँहरूको पोलिसी, उहाँहरूको एजेन्डासँग हामीलाई ज्ञान छ। राष्ट्रिय कङ्ग्रेस पार्टीको के एजेन्डा छ, उसले 170 वर्ष कस्तो किसिमले शासन गर्यो, त्यसरी नै बीजेपी, त्यसरी नै अन्य पोलिटिकल पार्टीहरूको नीति के छ, हिडन एजेन्डा के छ, प्रश्न रूपमा के छ, त्यो हामी जान्दछौँ। तर भारतीय गोर्खाहरूले एउटा लोयल सिटिजन्स अफ इन्डिया भएर हामीले सिधा डेमोक्रेटिक संविधानको आधारमा मान्दै आयौँ, मान्दै आयौँ, माग्दै आयौँ। हामी जान्दछौँ सरकारको narratives, we know your hidden agendas. यसलाई हामी लान चाहन्नौँ, किनकि हामी पोलिटिसियन होइनौँ, हामी सिम्पल साधारण नागरिक, देशभक्त नागरिक, अनि यो देशसँग जडित, यो भूमिसँग जडित हाम्रो एउटा यो जनसङ्ख्या हो, एउटा सेक्सन अफ पिपुल भारत। र यसलाई सरकारले अन्डर एस्टिमेट गर्नु, सरकारले यसलाई पेचिदा बनाउनु, कम्प्लिकेटेड बनाउनु, जुन अहिलेसम्मको इतिहासले देखाएको छ। तपाईँले वक्तव्यमा भन्नुभयो, कहिले हिल काउन्सिल, कहिले जिटिए, कहिले डेभलपमेन्ट, this and that, यो जुन कन्टिन्यू छ, यसलाई पनि हामीले जानेको छौँ। यसलाई पनि हामी सरकारलाई भन्छौँ, तपाईँको नेरेटिभ हामीलाई थाहा छ, तर हामी अहिले पनि लोयल, अहिले पनि पिसफुल डेमोक्रेटिकली मुभमेन्टमा अगाडि छौँ। यो रिपिट गर्न, यो देखाउन हामीले गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले 2 दिनको धरना यहाँ गऱ्यौँ। अब यो 2 दिनको धरनाको अवश्य मेसेज जानेछ। अरू हामी यो पनि भन्न चाहन्छौँ, अब यहाँ धेरै साथीहरूले हिन्दीमा पनि भन्नुभयो, अब राष्ट्रभाषा भएको नाताले अब हामी हिन्दीमा पनि भन्न सक्छौँ, तर हामीले जान्नुपर्छ, हामीले धेरै लामो तपस्या गऱ्यौँ, कठोर तपस्या गऱ्यौँ या गरेनौँ थाहा छैन भारतीय गोर्खाहरूले गोर्खाल्यान्ड पाउनको लागि, तर हाम्रो तपस्या बहुत लामो छ, बहुत लामो टाइम तपस्या भयो, जेनेरेसन्स, पिँढी दर पिँढी तपस्या भयो, पिँढी दर पिँढी आन्दोलन भयो। मैले त सुनेको थिएँ सत्ययुगमा त धेरै कठोर तपस्या गर्यो भने किराले, चराले, मान्छेले, यक्षले, दानवले, देवले सुनेन भने विष्णुको आसन हल्लिन्छ, कैलाश हल्लिन्छ, ब्रह्मको आसन डोल्छ भन्ने सुनेको थिएँ। कलियुगमा अहिले डोलिन्छ या डोलिन्न थाहा छैन, तर इतिहास गवाह छ, जुन राष्ट्रमा जुन सरकारले अल्पसंख्यकमाथि, साधारण जनतामाथि अन्याय गर्छ, जनताको पीडा जुन सरकारले सुन्दैन, त्यो सरकारको सत्ता पतन भएको इतिहासले बार बार देखाएको छ। यो हाम्रो धम्की होइन, यो हाम्रो विद्वता होइन, यो विज्ञान र इतिहासको नियम हो। यो इतिहासको नियमलाई वर्तमान दिल्ली सरकारले, वर्तमान बीजेपी सरकारले विश्लेषण गर्नुपर्छ। यो प्याटर्नलाई बुझ्नुपर्छ, इतिहासको प्याटर्नलाई, इतिहासको नियमलाई। तपाईँले ज्यादा कुनै पनि चिजलाई ज्यादा दबाउनुहुन्छ त्यहाँ विस्फोट हुन्छ, यो विज्ञानको नियम हो। तपाईँको जुन किसिमको क्रिया हुन्छ त्यो किसिम त्यसैको अपोजिट प्रतिक्रियाहरू हुन्छ, एक्सनको विपक्षमा प्रतिक्रिया, रिएक्सनहरू हुन्छ। अब हामी जान्दछौँ यो एक्सन, रिएक्सन, एउटा प्रेसर एन्ड के भनौँ एक्सप्लोजन, यो चिजहरूको बिचमा हाम्रो पनि विश्लेषण छ। गोर्खाल्यान्ड राष्ट्रिय मञ्च हामी पनि विश्लेषण गर्छौँ ज्ञान विज्ञानको, राजनीतिको। हामी राजनीति गर्दैनौँ, इलेक्सन उठ्दैनौँ, त्यति नै हो। अनि यो विश्लेषणको बिचमा हामी कसरी गोर्खाल्यान्ड राज्य क्रिएट हुनुपर्छ भन्ने कुरो हामी लक्ष्यहरू बनाउँछौँ, तपाईँ हामीले मिलेर बनाउने। अझै हामीले आम जनतासँग पुग्नुपर्छ, आम जनताको हामीले साथ पाउनुपर्छ। जब आम भारतका सम्पूर्ण भारतीय आम जनताहरूको हामीलाई समर्थन हुन्छ, त्यति बेला यो विश्वास राख्नुहोस्, कुनै पनि शक्तिले गोर्खाल्यान्ड बन्नमा यहाँ रोकावट गर्न सक्ने छैन। र त्यो निर्माणमा हामी छौँ, त्यो यात्रामा हामी छौँ र त्यो यात्रालाई तपाईँ हामीले सफल गर्नुपर्छ। आउँछन्, धेरै चिजहरू आउँछन्, अरू हामीले सिधै भन्नुपर्छ। अब सेन्ट्रल गभर्मेन्टलाई हिन्दीमै भन्नुपर्दा, दिल्ली सरकारलाई यहाँ जन्तर मन्तरबाट भन्नुपर्दाखेरि त यो नै भन्नु पर्यो, हमारा तपस्या जुगों से है, बहुत दिन हुआ, सुना है वेद वेदांत में तो ज्यादा तपस्या, कठोर तपस्या होने से देवासन हिल जाता था, अभी हिलता नहीं, मालूम नहीं। लेकिन इतिहास गवाह है, जो सरकार ने जनताओं का बात नहीं माना, जनताओं का ऊपर जो अन्याय हो उसका समाधान नहीं दिया, वो सरकार सत्ता से पतन हुआ, बार बार हुआ। इसलिए ये सरकार को, दिल्ली सरकार को ये समझना होगा, इसको आत्मसात करना होगा। यो नै मेसेज हामी दिन्छौँ। अनि भोलि फर्केर फेरि हामी सम्पूर्ण जनतामा जान्छौँ, हाम्रो कन्स्टिट्युएन्ट अर्गनाइजेसनहरूसँग हामी बस्छौँ, हामीले अरू चर्चा गर्नुपर्छ। तपाईँ हामी हेर्नुहोस्, तापिनु खारिनुपर्छ। म गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको कन्स्टिट्युएन्ट घटक सङ्गठनका नेतृवृन्दमा अनुरोध गर्न चाहन्छु, हामीले तप्नुपर्छ, अलिकति सफरिङमा हामी जानुपर्छ, किनकि wisdom comes through suffering only. ज्ञान र अनुभव त के गर्ने, तपेरै आउँछ, परिश्रम पछि नै आउँछ, पसिना त परिश्रम पछि नै आउँछ। र यो जुन तथ्यहरू छ, यो घटनाहरू, यो विज्ञानको नियमहरू छ, समाजको नियम छ, चाहे यसलाई सोसियल साइन्स भन्नुहोस्, पोलिटिकल साइन्स भन्नुहोस् या माइथोलोजिकल साइन्स भन्नुहोस्, हामी यसलाई साथमा लिएरै हामी अगाडि बढ्छौँ। अनि डेमोक्रेटिक रूपले, एउटा गणतान्त्रिक रूपले हामी आफ्नो डिसिजन अगाडि ल्याउँछौँ, अगाडि लिएर गर्छौँ। अनि हामी यो मेसेज एक दिन हामी दिन सफल हुन्छौँ सरकारलाई कि धेरै भारतको गोर्खाहरूलाई नजलाउनुहोस्, भारतीय गोर्खाहरूको स्वाभिमान नजलाउनुहोस्, भारतीय गोर्खाहरूको घर बारी भूमिको अधिकार, नोकरीको अधिकार नजलाओस् यो सरकारले। धेरै जलायो भने यो सरकार जल्छ। यो पनि आगोको नियम हो, तपाईँ र मेरो नियम होइन। आगो धेरै जल्यो भने आगोले जसलाई पनि जलाउँछ। र गोर्खालाई ज्यादा जलन दिने, पीडन दिने यो जुन अहिलेसम्मको परम्परा भइसकेको छ, जुन एउटा प्र्याक्टिस भएको छ, जुन एउटा नेरेटिभ भएको छ, यो हामीले जान्दछौँ, यो हामीले बुझेको छौँ। र सरकारले यो नसोचोस् हामी केही जान्दैनौँ, यिनीहरू सिधा हुन्, यिनीहरू भक्त हुन्, यिनीहरू खालि कान्छा हुन्, सलाम ठोक्छन्, यिनीहरूले मेडल लिन्छन्, यिनीहरू मार्सल रेस हो, यिनीहरूलाई जे भने पनि हुन्छ। यो खालको जुन एउटा भ्रम छ, यो भ्रम ठिक होइन। तपाईँ हामीले सरकारलाई क्लियर जनाउनुपर्छ, हामी जनाउनेछौँ। र यो जनाउने क्रममा तपाईँ हामीले सम्पूर्ण जनतालाई जनाउनुपर्छ। गर्नको लागि हामी परिश्रम लिनेछौँ र लिउँ, यही नै निवेदन राख्न चाहन्छु। अरू यही नै प्रार्थना। प्लस हामी भोलि त फेरि एक्जिक्युटिभ बस्दैछौँ, यसको मूल्याङ्कन हुन्छ अनि यहाँबाट हामी केही निकाल्छौँ। र यो पहिलो प्रोग्रामलाई एउटा विभिन्न परिस्थितिमा सफल गर्नुभएकोमा पुनः यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मिडियाका मित्रहरूलाई धन्यवाद, अरू प्रशासनलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ। प्लस दिल्लीका विभिन्न इन्टेलेक्चुअल अरू पोलिटिकल पार्टी जसले हामीलाई अलिकति मोटिभेट गर्नुभयो, उहाँहरूलाई पनि यहाँबाट हामी आन्तरिक अभिनन्दन ज्ञापन दिँदै म गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट आफ्नो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय हिन्द।
जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, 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 जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। हेर्नुहोस् है, पानी आयो है। अब यस्तो भएर पनि होइन, गोर्खाल्यान्डको आवाज चाहिँ एकदम बलिरहेछ है। हुन्छ दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् सोसियल कभरेज खोटल, म पवनको साथमा। भिडियोहरू यसरी नै आइरहन्छ है। आज मैले तपाईँहरूलाई दिल्लीको जन्तर मन्तरबाट देखाइहालेँ है।
यहाँ हेर्नुहोस्, उहाँहरू पनि यो उमेरमा धरी है गोर्खाल्यान्डको आवाजको निम्ति आउनुभएछ सपोर्टको लागि। त्यसरी नै हाम्रो अब युवावर्ग जेनजीहरू पनि बौलिनुपर्छ अब।
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खाल्यान्ड,
जय गोर्खा, जय गोर्खाल्यान्ड।
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा।